भन्न मन पर्यो। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, खै त वाह वाह। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, यो कुरो थाहा पाइहाल्यो भने उसका दाइले दो बाटोमा कुट्ला कुट्ला जस्तो छ। श्रीमती भन्ने बित्तिकै त्यहाँनिरबाट आँखा जुत्ला जुत्ला जस्तो छ, यो कुरो थाहा पाइहाल्यो भने उसका दाइले दो बाटोमा कुट्ला कुट्ला जस्तो छ। मान्छे त राम्री नै हुन् बिचरे, अलिकति मोटी रहेछ, पाइन्ट लगाएको त पछाडिपट्टि फुट्ला फुट्ला जस्तो छ। यही समस्या, मोटाघाटाको समस्या यही हो नानी। म पनि मोटो मान्छे, उकालो चढ्नै नसक्ने अवस्था, हिँड्न पर्ने। म पनि मोटो मान्छे, अब तल आइयो, यहाँ हामी स्याउलिवाङ आएर बसियो होइन। अब आउने बेला भयो, अब मोटो मान्छे के लाएर आऊ, तनाव, अनि उपाय छैन, जिन्सको प्यान्ट लगाऊ चेतेला भन्ने डर, तपाईँको टी सर्ट लाऊ भुँडी पट्टै निक्लिला नि भन्ने डर, अब के लगाम त भन्ने अर्थमा सट्ट यो फर्मल कपडा लाम अनि चट्ट लाएर यो सर्ट लाम भनेर आएको थिएँ। आउँदै गर्दा दुई चारजना नानीका ग्रुपले हुनसक्छ मलाई बिजुवार महोत्सवमा मलाई सुभाष केसी भिनाजुले बोलाउनु भएको थियो, त्यहाँ देखेको आधारले हो कि त मलाई दुई चारजना नानीका ग्रुपले त्यहाँ खोलोमा देख्न साथ मलाई भन्नुभयो दुई चारजना नानीका ग्रुपले, आहा निराल त कस्तो नवदुला जस्तै देखेको। ए बाबा, विवाह पनि नभएको कुमार केटोलाई नवदुला जस्तै देखिएको छ भन्दा भयङ्कर मन दुख्यो नानी मलाई। बरु ती नानीले मलाई भन्दै भयो भने आहा निराल त कस्तो मेरो हुनेवाला बुढा जस्तै देखिएको छ भन्थ्यो भने। अनि अर्की नानीले भन्नुभयो मान्छे त हेमसमै रहेछ, अलिकति मोटो रहेछ अरे, ल हेर्नुहोस् भात त कति खाएको खाएको त्यसका अब खाएरै मोटाएको। अनि अर्की नानीलाई थाहा भएछ निरालेको घर त स्याङ्जा अरे, स्याङ्जाले त लास्टै जाली फटा हुन्छ भनेर मरो। अनि अर्की नानीले भन्नु कलाकार हो, कलाकारको सम्मान गर्नुपर्छ, निराले भनेको कलाकार हो, कलाकारको सम्मान गर्नुपर्छ भन्नुभयो। अनि उहाँले मलाई जे जे भन्नुभयो त्योको चाहिँ मैले सवाल जवाब दिएँ। मलाई मोटे भनिन्, मलाई नवदुला जस्तै भनिन्, मलाई स्याङ्जाली फटा भनिन्, मलाई कलाकार हो सम्मान गर्नुपर्छ भन्नुभयो। मैले उहाँलाई जवाब दिएँ, तर दाजु के चाहिँ जवाब दिएँ थाहा छैन नि त। मैले उहाँहरूलाई चाहिँ कस्तो श्रीमान कस्तो चाहिँ पोए परोस् भनेर पुरा सरापेर जवाब दिएँ क्या मैले है। म सायरीबाट प्रस्तुत गर्छु। मलाई मोटे भन्ने केटीलाई दाउरे पोइ परोस्, खै त बाबा। मलाई मोटे भन्ने केटीलाई दाउरे पोइ परोस्, म त विवाह पनि नगरेको कुमार केटो मलाई नवदुल्हा जस्तै देखेको छ भन्ने केटीलाई चाउरे पोइ परोस्। मलाई मोटे भन्ने केटीलाई दाउरे पोइ परोस्, म त विवाह पनि नगरेको कुमार केटो मलाई नवदुल्हा जस्तै देखेको छ भन्ने केटीलाई चाउरे पोइ परोस्। म त सोझो स्याङ्जालीको छोरो, मलाई जाली फटा भन्ने केटीलाई बकम्बुसे लफुको हाउडे पोइ परोस्। तर म बाटोमा हिँड्दा पनि मलाई कलाकार भनी सम्मान गर्ने केटीलाई ब्रिटिसको लाउरे पोइ परोस्, ब्रिटिसको लाउरे पोइ परोस्। मन परेको छैन ताली बजाउनुहोस् फेरि। हेर्नुहोस् भाउजू है, म चाहिँ संसारको यति विचित्र मान्छे, मा कसम, चाहे अगाडिबाट हेर्नुपर्छ चाहे पछाडिबाट हेर्नुपर्छ, म जस्तो संसारमा कोही पनि छैन हेर्छ। हेर्नुहोस् न, पछाडिबाट हेर्नुहोस् पुरा भुवन केसीको छोरो अनमोल केसी जस्तो देखिन्छ, अनमोल केसी। पछाडिबाट हेर्नुहोस् पुरा अनमोल केसी, तर त्यसका बाजे भुँडी मात्रै बेसी हो। पछाडिबाट हेर्नुहोस् त्यसका बाजे ताक पो झरेछ। पछाडिबाट हेर्नुहोस् पुरा भुवन केसीको छोरो अनमोल केसी जस्तो देखिन्छ, त्यसका बाजे अगाडिबाट हेर्नुपर्छ पुरा जेरी पकाउन देशी जस्तो देखिन्छ। त्यस्तो खाले खतरनाक ह्यान्डसम। अब यस्तो ह्यान्डसमसँग अस्ति मुस्ताङ घुम्न गएको हेर्नुहोस् भाइ, एउटा शेर्पेली नानी भयङ्कर लपरो, यति लपरो यति लपरो। 15 दिनको टुरमा गएको थिएँ। अब म 15 दिन पनि सकाउन लाग्यो, फर्किने बेला भयो। त्यो भित्र मसँग धेरै लपरो त्यो नानीको, सँगै मर्ने सँगै बाँच्ने कसम खाइसक्यौँ। मैले घरमा फोन गरेँ स्याङ्जामा, बुबा म त यहाँ मुस्ताङ घुम्न आएको, एकजना शेर्पेली नानीसँग मेरो लप्परो, अब म बिहा गरेर ल्याउँछु भनेको। मलाई बुबाले भन्नुभयो ल्याउनु पर्दैन, पहिला दाइको काम भ्याउला त्यसपछि मात्र। अनि फेरि उता शेर्पेली नानीको घरमा अनि फोन घरमा भनेछन् के भाइ, ए म त त्यहाँ एकजना मगर केटो आएको त्योसँग बिहा गर्छु नि बाबा भनेको। पर्दैन, त्यहाँ पहाडमा दुःख छ, हाम्रो यहाँ व्यापार बिजनेस कति राम्रो छ, यहाँ मुस्ताङमै दुःख पाउँछ, पर्दैन तनाव। अब के गर्ने, सँगै बाँच्ने सँगै मर्ने कसम त खाइसक्यौँ, अब सँगै बाँच्न नपाए नि सँगै मर्नुपर्छ नानी भनेर मैले भने। अनि ती नानीले पनि हुन्छ भनिन्। अब कसरी मर्ने त आमा, बडे मनको यस्तै यो कोठीभिर जस्तै ठुलो बडेमानको डाँडामा गएर हाम फालेर मर्ने भन्ने निर्णय गरियो। बडेमानको डाँडामा यस्तै कोठीभिर जस्तै डाँडामा गयो, डाँडाबाट पुरा हाम फालेर गीत गाएर चाहिँ मर्नु पर्ने थियो के बाबु है।
पुरा गीतको बोल थियो, गीत गाउँदै मर्नु पर्ने। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भनेर मर्नुपर्ने थियो दिदी। म छोरा मान्छे, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भनेर सुइँ गएँ, खोल्सा पुगेँ म, खोल्सा पुगेँ, बाँचेर आयो दिदी, भाग्यवश। तर ती नानी त पुरा हात च्याट्ट छोडी अनि गीत गाइन्, फुल झरे पनि काँडा झर्दैन, त मगर लेडे मर्किन मर्म त मर्दै मर्दिन, त मगर लेडे मर्किन मर्म त मर्दै मर्दिन। त्यसरी बाँचेर आएको मान्छे म, यसरी बाँचेर आएको एउटा भूत प्रेतलाई एकचोटि सम्मानका साथ ताली बजाउनुहोस् त, नमरेर भूत प्रेत। त्यस्तो खाले यो लभको सन्दर्भमा बडो अचम्मै छ बहिनी। मसँग फेसबुकमा जति बेला नि बोल्या बोले गर्ने एकजना म यहाँ चितवनतिर कि जति बेला निर्जी तपाईँ साह्रै ह्यान्डसम हुनुहुन्छ, मलाई भेट्न आउनुहोस्, म ह्यान्डसम छैन, तपाईँले भने जस्तै केटो होइन म, आउनुहोस् न, तपाईँलाई म साह्रै मन पराउँछ भन्छन्, म जान सकेको छैन, म तपाईँले सोचे जस्तो राम्रो केटो पनि छैन, राम्रो मान्छे पनि छैन, म आउन सक्दिनँ। नाइ जात्रै ह्यान्डसम हुनुहुन्छ, तपाईँ आउनै पर्छ, मसँग लभ पर्नै पर्छ भनौँ, म जान सकिनँ। जान नसक्नुको कारण एउटा कारण थियो, तपाईँहरूलाई म फेरि यो सायरीबाट प्रस्तुत गर्न चाहन्छु। तिमी मसँग बोल्न थाल्यौ र त प्रिय माया बस्न पुग्यौ, त्यो त केवल एनसेल र नमस्तेको सिमले फेसबुकमा बस्न सस्तो भएर हो। फेसबुकबाट लभ परेको नि त भाउजू मेरो, होइन? तिमी मसँग बोल्न थाल्यौ र त प्रिय माया बस्न पुग्यो, त्यो त केवल एनसेल र नमस्तेको सिमले फेसबुकमा बस्न सस्तो भएर हो। तिमीसँग भेट हुन मन त असाध्यै थियो प्रिय, तर भेट्न आउन सकिनँ, किनकि भेट्न आउन नसक्नुको कारण मेरो यो अनुहार ठ्याक्क दुध चोरेर खाने सिपालु ढाडी बिरालोको जस्तो भयो भनेको मान्दै मानेन बाबु। हो बाबा, माकसम हो के होइन? अनि मैले जानै सकिनँ, हेर्नुहोस् है बाबु है, म जानै सकिनँ। अनि एक दिन उताबाट मलाई एसएमएस लेखी, तिमी मेरो भरमा म तिम्रो भरमा, कति बस्छौ समाजको डरमा, बरु भेट्न आऊ मलाई मेरै घरमा भनिन्। अब भेट्न त जानु पऱ्यो नि सर, तनाव भयो, झोला सोला बोके चितवनतिर लागे। घरमा गएको उनको बुवा ढोका उभिएर बसेको देखेँ क्या दिदी। अनि मैले तल आएर लेखेँ नि त, उनी माथि छिन्, प्रिय तिमीले त्यसरी नबल्झाउ मेरो मुटुमा आलो घाउ छ, प्रिय तिमीले त्यसरी नबल्झाउ मेरो मुटुमा आलो घाउ छ, झ्यालले आऊ प्रिय तिमीसँग भेट्ने मेरो ठुलो दाउ छ, प्रिय तिमीले त्यसरी नबल्झाउ मेरो मुटुमा आलो घाउ छ, झ्याल्ने आऊ प्रिय तिमीसँग भेट्ने ठुलो दाउ छ, ढोकाबाटै आउँथे प्रिय तर क्यारो तिम्रो बाउ छ भनेको माथिबाट लेखिन् उनको बुवाले, उनले चाहिँ लेखिन् फेरि, हाम्रो मायालाई कसैले मेट्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन, हाम्रो मायालाई कसैले मेट्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन, ढोकाबाटै आऊ निर मेरो बाउले आँखै देख्दैन भनेको भित्र गयो च्याप्पै लभ पऱ्यो के के लभ त पऱ्यो, लभ त पऱ्यो भाइ, तर बडो डेन्जर भयो मलाई, लार डेन्जर भयो। भित्र गएको फेसबुकमा भेटेको मुइयालाई भनेर मुइया भनेर भेट्न गएको त्यो मुइया कस्ती रहेछ ल हेर्नुहोस्। ठुलीले लाउनु पर्ने कुर्ता सुरुवाल लुङ्गी त सानीले लाउनु पर्ने जामा रहेछ, ठुलीले लाउनु पर्ने कुर्ता सुरुवाल लुङ्गी त सानीले लाउनु पर्ने जामा रहेछ। फेसबुकमा भेटेको भरमा मुइया भनेर भेट्न गएको त्यसको आवाज तिनवटी छोरछोरीको आमा रहेछ। त्यसकारण यो फेसबुक मलाई त्यसरी चाहिँ मलाई धेरै दुरुपयोग भओस्, तर हाम्रो प्युठानमा यो चाहिँ हुँदैन, मलाई थाहा छ किन हुँदैन भने त्यसको अब टावरै नदिँदो रहेछ, हुँदै हुन्न, हुँदै हुन्न नि यहाँ, होइन? तर अपिल गर्नुपर्छ। तर यहाँ यो कोशी भिर मात्र होइन, यो एरियामा पुरा एनसेल नमस्तेको टावर चाहिँ चाँडै होस्, शुभकामना छ। आफैलाई एकचोटि जोडताल तालीका साथ सम्मान गर्नु।